र यो महत्त्वपूर्ण अवसरका लागि आफ्नो तर्फबाट तपाईँहरू सबैलाई हृदयदेखि नै आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले तपाईँको यो प्रतिष्ठित संस्थाका बारेमा सुनेको थिएँ, तर प्रत्यक्ष रूपमा तपाईँहरूसँग उपस्थित भएर संवाद गर्ने अवसर जुरेको थिएन। आज एउटा संयोग जुरेको छ र तपाईँहरूले मलाई यहाँ आमन्त्रण गर्नुभएको छ र एउटा विषयमा केन्द्रित रहेर विचारहरू व्यक्त गर्नका लागि अनुरोध गर्नुभएको छ। जुन विषयमा तपाईँहरूले मलाई बोल्नका लागि अनुरोध गर्नुभएको छ, त्यो विषय मेरो अध्ययन र रुचिको विषय पनि हो। त्यस अर्थमा चाहिँ नेपालमा संघीयता स्थापनाको समयमा पनि म सक्रिय बहसमै थिएँ। संघीयता कार्यान्वयनकै सन्दर्भमा पनि प्रदेश फाउन्डेसन स्थापनाका लागि तपाईँको आवश्यकता पर्दछ भन्ने अर्थमा त्यति बेलाका दुई प्रमुख पार्टीका अध्यक्षहरूले लुम्बिनी प्रदेशमा चुनाव लड्नका लागि अनुरोध गरेर म लुम्बिनी प्रदेशको मुख्यमन्त्री पनि बनाएको थिएँ। जति बेला शून्यबाट सङ्घीयताको आधारशिला तयार गर्ने कुरामा मैले आफ्नो तर्फबाट प्रयास पनि गरेका थिएँ र आज सङ्घीयता कार्यान्वयन र संविधानमाथि नै प्रश्न उठिरहेका बेलामा स्वाभाविक रूपमा के चुनौतीहरू छन् र कसरी अगाडि बढ्न सकियो भने त्यसलाई सही ढङ्गले समाधान गर्न सकिन्छ र मुलुकलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा म केही कुराहरू तपाईँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। यद्यपि तपाईँहरू आफै पनि नेपालको समसामयिक राजनीतिका सन्दर्भमा, प्रशासनका सन्दर्भमा बोल्दै लेख्दै आउनु भएको छ। त्यस अर्थमा चाहिँ मैले तपाईँहरूका बिचमा धेरै कुराहरू विस्तारपूर्वक चर्चा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। संक्षेपमै भन्दा पनि धेरै कुराहरू तपाईँहरूले बुझ्नुहुन्छ भन्ने म ठान्दछु। त्यस अर्थमा संक्षिप्त रूपमा केही कुराहरू तपाईँहरूका बिचमा राख्न चाहन्छु। सबभन्दा पहिलो कुरा हामी संविधानले कहाँ चुक्यौँ भन्ने कुराबाटै म आरम्भ गर्न चाहन्छु। हाम्रो संविधान संसदीय प्रणालीका दृष्टिकोणले र सङ्घीयताका दृष्टिकोणले एक प्रकारले मौलिक भन्न पनि सकिन्छ, हाइब्रिड भन्दा पनि हुन्छ। सङ्घीयतामा पनि विश्वमा प्रचलित सङ्घीयताभन्दा यो फरक छ। संसदीय प्रणालीका दृष्टिकोणले पनि विश्वमा प्रचलित संसदीय प्रणालीभन्दा यो फरक छ। एक प्रकारले यो मौलिक चरित्रको छ भन्दा पनि भयो या विभिन्न प्रणालीहरूको हाइब्रिडका रूपमा यो छ भन्दा पनि हुन्छ भन्ने मलाई लाग्दछ। त्यस प्रकारको ढाँचामा तयार भएको संविधानको अभ्यास गर्दाखेरि, कानुन निर्माण गर्दाखेरि, संरचना तयार गर्दाखेरि हामी प्राय विदेशको नक्कल गर्न खोज्दछौँ, तर हाम्रो संविधान र हाम्रा प्रबन्धहरू फरक छ। त्यस अर्थमा विदेशका कानुनहरू, संरचनाहरू हाम्रासँग मेल खाँदैन। हामीले हाइब्रिड मोडेल तयार गरिसकेपछि स्वाभाविक रूपमा त्यसका लागि कस्तो संरचना, त्यसका लागि कस्ता कानुनहरू भन्ने कुरामा गहिराइका साथ अध्ययन हुनुपर्दथ्यो। अध्ययन नभइकन हामी अभ्यासमा जाँदाखेरि जे समस्याहरू उत्पन्न हुनुपर्दथ्यो त्यो समस्याहरू उत्पन्न भएको छ भन्ने मलाई लाग्दछ। दोस्रो विषय, हामीले तीन तहको सङ्घीयताको ढाँचा निर्माण गऱ्यौँ। सामान्यतया सङ्घीयता दुई तहको हुने गर्दछ। हामीले तीन तहको सङ्घीयता बनायौँ। त्यसमध्ये पनि स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने कुरामा हामी अग्रसर रह्यौँ। त्यस अर्थमा हाम्रो संविधानभित्रको कुराकानी गर्नुहुन्छ भने स्थानीय तह चाहिँ धेरै अधिकार सम्पन्न बनिएको छ संविधानका दृष्टिकोणबाट। तर अभ्यासमा के छ भन्दाखेरि अहिले पनि सङ्घलाई वा केन्द्रलाई अधिकार केन्द्रित गर्ने अभ्यास चाहिँ बढी देखिन्छ।
संविधानका अनुसूचीहरूमा अधिकारको व्याख्या गरिएको छ र पाँचवटा अनुसूचीहरू निर्धारण गरिएको छ। अनुसूची 5 सङ्घको अधिकारका रूपमा, अनुसूची 6 प्रदेशको अधिकारको रूपमा, अनुसूची 7 सङ्घ र प्रदेशको साझा सूचीका रूपमा, अनुसूची 8 स्थानीय तहको अधिकारका रूपमा, अनुसूची 9 स्थानीय तह, प्रदेश र सङ्घको साझा सूचीका रूपमा राखिएको छ। वास्तवमा त्यो जति बेला सूची निर्धारण गर्ने काम गरिएको थियो त्यति बेला अनुसूची 9लाई स्थानीय तह र प्रदेशको साझा सूचीका रूपमा गृहकार्य गरियो। संविधान जारी गर्दाखेरि त्यसलाई स्थानीय, प्रदेश र केन्द्रको साझा सूची बनाउने काम हो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि जबसम्म केन्द्रले कानुन बनाउँदैन तबसम्म प्रदेश र स्थानीय तहहरू फङ्सनमा जान सक्दैन। अहिले संहिता कार्यान्वयनमा सबभन्दा जटिलता कहाँ उत्पन्न भएको छ भन्दाखेरि स्थानीय तह र प्रदेशको साझा सूची हुनुपर्ने विषयलाई केन्द्र समेत जोडियो। त्यसले गर्दाखेरि एकल अधिकारका रूपमा रहेका स्थानीय तह र प्रदेशका अधिकारहरू पनि कार्यान्वयन गर्ने सन्दर्भमा केन्द्रीय कानुन चाहिने बनाइयो। केन्द्रीय कानुन नबनिकन न स्थानीय तहले एकल अधिकार प्रयोग गर्न सक्ने अवस्था छ, न प्रदेशले एकल अधिकार प्रयोग गर्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो संघीयता किन फङ्सनल हुन सकेन भन्ने कुरा गर्दाखेरि अनुसूची 9 का कारणले गर्दाखेरि हाम्रो संघीयता फङ्सनल हुन सकेका छैन भन्ने लाग्छ। त्यसलाई फङ्सनल बनाउने भने दुईटा तरिका छ। या त संविधान संशोधन गरेर त्यसलाई प्रदेश र स्थानीय तहको साझा सूचीमा सीमित गर्नु पर्यो, या त एकल अधिकारका रूपमा रहेका स्थानीय तह र प्रदेशको अधिकारलाई असर नपर्ने गरी सङ्घले कानुन बनाउनु पर्यो। योभन्दा अर्को विकल्प हुन्छ भन्ने मलाई लाग्दैन। सङ्घले कानुन बनाउँदाखेरि आफूमा अधिकार धेरै राख्न चाह्यो भने अनुसूची 9 अन्तर्गत सबै अधिकारहरू आफैसँग टार्न सक्ने ठाउँ चाहिँ अनुसूची 9ले दिएको छ। त्यसले गर्दाखेरि हामी कहाँ अधिकार धेरै भएर पनि प्रदेश र स्थानीय तहहरू किन फङ्सनल हुन सकेका छैनन् भन्ने कुरा अनुसूची 9 का कारणले त्यो अवस्था सिर्जना भएको छ भन्ने मलाई लाग्दछ। सुधार कसरी गर्ने भन्दाखेरि ती दुईटा विकल्पहरू छन्। ती दुईटा विकल्पहरूमध्ये कुनै एउटा विकल्पमा जाँदाखेरि तिनी स्थानीय तह र प्रदेशलाई फङ्सनल बनाउन सकिन्छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ खास गरी राजस्व बाँडफाँडका सन्दर्भमा हाम्रो संविधान सहकारिताको सिद्धान्तमा आधारित हामीले संघीयता निर्माण गर्यौँ। संविधान निर्माण गर्दाखेरि हामीले चाहिँ तहहरूका बिचमा कन्फ्लिक्ट हुन्छ भन्ने कुराको परिकल्पना नै गरेनौँ। मिलेर तिनै तहका सरकारहरू साझा उद्देश्यका लागि परिचालित हुन्छन् भन्ने खालको मान्यता बनायौँ, सिद्धान्त पनि त्यही बनायौँ। हाम्रो संघीयता दुनियाँमा अभ्यास भएका संहिताहरूमध्ये दुई प्रकारका संघीयताहरू हुने गर्दछन्, कमिङ टुगेदर, होल्डिङ टुगेदर भनेर भन्ने गरिन्छ। हामीले हाम्रो संघीयतालाई सहकारितामा आधारित संघीयता भन्यौँ, तिनै तह मिलेर काम गर्दछन् भन्ने कुरा गऱ्यौँ। तर तिनीहरूको रिसोर्स कसरी जेनेरेट गर्ने भन्ने कुराका सन्दर्भमा हामीले रिसोर्सका मामिलामा धेरै गम्भीरतापूर्वक छलफल गरेर रिसोर्स बाँडफाँड गर्ने खालको काम संविधान निर्माणको समयमा गऱ्यौँ। त्यसका लागि हामीले के प्रबन्ध गऱ्यौँ त भन्दाखेरि प्राकृतिक स्रोत तथा वित्त आयोग, संवैधानिक आयोगको परिकल्पना गऱ्यौँ र संविधानमा उल्लेख के गर्यौँ त भन्दाखेरि अधिकारको सूचीको व्यवस्थित अध्ययन गरिकन त्यसले माग गर्ने स्रोतहरूको मूल्याङ्कन गरिकन स्रोत बाँडफाँड गर्ने अधिकार हामीले वित्त आयोगलाई प्रदान गर्यौँ। तर हामी कहाँ स्रोतको बाँडफाँड गर्दाखेरि वित्त आयोग गठन नभइकन स्रोत बाँडफाँडको निर्णय चाहिँ सङ्घले कानुन बनाएर गर्यो। सङ्घले कानुन बनाएर वित्त स्रोतको बाँडफाँड गर्दाखेरि स्वाभाविक रूपमा सङ्घले आफ्नो आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर कानुन बनायो। त्यसले गर्दाखेरि स्रोतका दृष्टिकोणले स्थानीय तह र प्रदेशहरू कमजोर छन्। न संवैधानिक अभ्यासका दृष्टिकोणले स्रोतको बाँडफाँड हुन सक्यो, न स्रोतका प्रश्नमा पहिले संविधान निर्माणका समयमा समुचित छलफल हुन सक्यो। संविधान बनाउँदा पनि स्रोतका मामिलामा छलफल भएन। संविधानले परिकल्पना गरेको वित्त आयोगका माध्यमबाट स्रोतको बाँडफाँडको निर्णय गरिकन त्यसको आधारमा स्रोतको बाँडफाँड गर्ने कुरा व्यवहारमा जान सक्यो। पहिले स्रोत बाँडफाँड गरियो, त्यसपछि मात्रै प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गर्ने काम भयो, जसले गर्दाखेरि संघीयता कार्यान्वयनमा खास गरी प्रदेश र स्थानीय तहको हकमा स्रोतको बाँडफाँडको विषय चाहिँ सबभन्दा समस्याको विषय बनेको छ। त्यही भएर चाहिँ प्रदेशहरू कसरी चल्दछन् भन्ने बेला बखत प्रश्न उठ्ने गर्दछ। आफ्नो स्रोत नभएको प्रदेशले सधैँभरि केन्द्रसँग आशा गरेर कसरी चल्दछ यो भन्ने खालको प्रश्न किन उठ्ने गर्दछ भन्दाखेरि त्यही कारणले राष्ट्र बाँडफाँड संविधानले बोलेन, परिकल्पना गरियो प्राकृतिक स्रोत र वित्त आयोगका माध्यमबाट गर्ने भनेर। प्राकृतिक स्रोत तथा वित्त आयोग गठन हुनु पूर्व नै स्रोतको बाँडफाँड गरियो, जसले गर्दाखेरि केन्द्र चाहिँ बढी केन्द्रित रह्यो, प्रदेश र स्थानीय तह स्रोतका मामिलामा कमजोर भए। संघीयता कार्यान्वयनका सन्दर्भमा यस प्रकारको जटिलता आर्थिक दृष्टिकोणले चाहिँ प्रकट भएको छ भन्ने मलाई लाग्दछ। अब यसको समाधान के हो त? या त हामीले संविधान संशोधनको विषयका बारेमा बहस गरिरहँदाखेरि स्रोत बाँडफाँडको समुचित रूपमा चाहिँ छलफल गरिकन राजस्व चाहिँ कुन राजस्व कुन तहले उठाउने भन्ने कुरा निर्धारण गर्नु पर्यो। जसरी विश्वका सङ्घीयतामा स्रोतकै मामिलामा संविधानमा पहिले नै विधान गरिएको छ, जुन हामी कहाँ छैन। एउटा बाटो यो हुन सक्दछ। अर्को बाटो के हुन सक्छ, जुन हामीले संविधानमा परिकल्पना गरेका छौँ प्राकृतिक तथा वित्त आयोगलाई समग्र अधिकारको सूचीका आधारमा आवश्यक पर्ने स्रोतको मूल्याङ्कन गरिकन त्यसले स्वतन्त्र ढङ्गले चाहिँ स्रोतको बाँडफाँडको प्रस्ताव तयार गरेर त्यसका आधारमा कानुन बनाउनु पर्यो। अहिले पहिले कानुन बनाएर आयोग गठन गर्ने जे काम भएको छ त्यसलाई सच्याउनु पर्दछ भन्ने मलाई लाग्दछ। त्यसले मात्रै संघीयता कार्यान्वयनको कुरा चाहिँ प्रभावकारी हुन सक्दछ भन्ने म ठान्दछु। अब अहिलेसम्म संघीयता किन कार्यान्वयन हुन सकेन? खास गरी अधिकारका सूचीहरू प्रयोग गर्ने कुरामा के के कानुनको अभावमा समस्या उत्पन्न भयो भन्ने कुराका सन्दर्भमा मूलतः तीनवटा कानुनहरूले संघीयता कार्यान्वयनमा समस्या उत्पन्न गरेका छन्, जुन कानुन बनेका छैन, जसले गर्दाखेरि संघीयता कार्यान्वयन हुन सकेका छैन। पहिलो कानुन के हो त भन्दाखेरि निजामती ऐन। सङ्घीय निजामती ऐन नबन्दासम्म प्रदेश निजामती ऐन र स्थानीय तह कर्मचारी ऐन चाहिँ प्रभावकारी हुनै सक्दैन। अहिलेसम्म पनि संविधान जारी भएको 10 वर्ष पुग्दा समेत पनि सङ्घीय निजामती ऐन बन्न सकेका छैन। किन बन्न सकेका छैन तपाईँ हामी सबैलाई थाहा छ। खास गरी हाम्रो निजामती प्रशासनको एउटा केन्द्रीकृत मानसिकताले गर्दाखेरि चाहिँ सङ्घीय निजामती ऐन बनेका छैन, जसका कारणले गर्दाखेरि प्रदेश र स्थानीय तहहरू चाहिँ आफ्नो प्रशासन बनाउन अझैसम्म सकेका छैन। एउटा समस्या त्यही नै हो। दोस्रो विषय, प्रदेशलाई प्रदेश प्रहरी राख्ने अधिकार छ, शान्ति सुरक्षाको अधिकार, आन्तरिक शान्ति सुरक्षाको अधिकार संविधानले प्रदेशलाई दिएको छ र सहरी सुव्यवस्थापनको अधिकार अथवा ग्रामीण सुव्यवस्थापनको अधिकारका लागि नगर प्रहरी राख्ने अधिकार स्थानीय तहलाई प्रदान गरेको छ। यी दुवै अधिकार प्रयोग गर्ने सन्दर्भका बारेमा नगर प्रहरीका हकमा फाटाफुट्टा अभ्यासहरू भइरहेका छ। प्रदेश प्रहरीको अधिकार प्रयोग गर्ने सन्दर्भमा संविधानले नै के परिकल्पना गर्यो त भन्दाखेरि नेपाल प्रहरीलाई नै सङ्घमा थोरै मात्रै प्रहरी भए पुग्दछ, प्रदेशमा चाहिँ प्रहरी संरचना राख्नुपर्दछ भन्ने मान्यता संविधानले परिकल्पना गर्यो। तर सङ्घीय सरकारले प्रहरी नभइकन त कसरी शान्ति सुरक्षाको काम गर्न सकिन्छ भन्ने मान्यताका आधारमा उसले प्रहरी संरचना सङ्घमा राख्न खोज्ने, संविधानले प्रहरी संरचना प्रदेशमा राख्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गरेन। यो विषयको कन्ट्राडिक्सनका कारणले गर्दाखेरि अहिलेसम्म पनि प्रहरी ऐन बन्न सकेका छैन। प्रहरी ऐन नबनेका कारणले प्रहरी समायोजन हुन सकेका छैन। प्रहरी समायोजन नभएका कारणले प्रदेश प्रहरी सङ्गठनै बनेका छैन। प्रदेश प्रहरी सङ्गठन नबनेका कारणले गर्दाखेरि के छ भन्दाखेरि काठमाडौँमा दङ्गा उत्पन्न भयो भने त्यसको असर चाहिँ म वर्षले बेहोर्नु परेको छ। काठमाडौँमा भदौ 24 गते शान्ति सुरक्षा खलबलियो। हेडक्वार्टरले के भन्यो भन्दाखेरि हतियार जगाऊ, सुरक्षित बस भन्दाखेरि बाहिरतिर चाहिँ केही नभएका ठाउँमा पनि हतियार बिसाउँदै सुरक्षित बस्ने हुँदाखेरि चाहिँ बाहिरका सरकारी संरचनाहरू पनि ध्वस्त भए। यदि प्रदेश प्रहरी हुन्थ्यो भने सम्भवतः सबै ठाउँमा चाहिँ सरकारी कार्यालयहरू ध्वस्त हुने थिएन। त्यस अर्थमा हामीले संघीयता कार्यान्वयनका सन्दर्भमा जे परिकल्पना गरेका छौँ त्यो परिकल्पना अन्तर्गतको कानुनहरू नबन्दाखेरि पनि मुलुकले क्षति बेहोर्नु परेको छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा प्रहरी ऐन निर्माण गर्ने कुरा र प्रहरी समायोजन गर्ने कुरा पनि समयमै गर्नु चाहिँ जरुरी छ, जुन कुरा हुन सकेको छैन। अर्कोतर्फ सङ्घीय शिक्षा ऐन नबन्दाखेरि खास गरी आधारभूत शिक्षाको अधिकार स्थानीय तहलाई, प्राविधिक शिक्षाको अधिकार चाहिँ प्रदेशलाई संविधानले प्रदान गरेको छ। सङ्घ सिटिइभिटी छोड्न मान्दैन। सिटिइभिटी केन्द्रमा रहन्जेलसम्म प्राविधिक शिक्षाको नेतृत्व प्रदेश हो भन्ने स्थापित पनि हुँदैन। शिक्षकहरू स्थानीय तहको नियन्त्रणमा जानै मान्दैन। शिक्षा ऐन नबनिकन प्रदेश स्थानीय तहहरू चाहिँ शिक्षा सुधारको नेतृत्व गर्न सक्ने अवस्थामा छैन। सार्वजनिक शिक्षामा सुधार नहुँदाखेरि समाजले निकै चर्को मूल्य चुकाउनु परेको छ। अर्थात् शिक्षा र स्वास्थ्यमा निजी क्षेत्रको जुन प्रकारको डोमिनेसन बढिरहेको छ, त्यो डोमिनेसन बढ्नुको कारण के हो त भन्दाखेरि सार्वजनिक शिक्षा कमजोर हुनु हो। सार्वजनिक शिक्षा कमजोर किन छ भन्दाखेरि जसले नेतृत्व गर्नुपर्ने हो त्यसले अधिकारै पाएको छैन। अधिकार नपाइसकेपछि उसले सुधार किन गर्न सक्दछ? सुधार गर्नै सक्दैन। यो खालको जटिलतामा मुलुक फसिया छ। अधिकारको कार्यान्वयनका सन्दर्भका बारेमा यस प्रकृतिका समस्याहरूले पनि संघीयता कार्यान्वयनलाई चुनौतीका रूपमा प्रकट गरेका छन् भन्ने मलाई लाग्दछ। अब अर्को विषय के छ भने जति कानुनहरू बनेका छन्, अघि मैले चर्चा गरिहालेँ, अनुसूची 9 को अधिकार सूचीका कारणले गर्दाखेरि प्राय सबै कानुनले स्थानीय तह र प्रदेशको एकल अधिकारलाई पनि सङ्कुचन गरेका छ। हाम्रो संविधानमा एउटा भाषा छ, स्थानीय तह र प्रदेशले बनाएका कानुनहरू सङ्घीय कानुनसँग बाजिएको हदसम्म चाहिँ निष्क्रिय हुनेछन् भन्ने कुरा लेखेको छ। त्यस अर्थमा सङ्घले एकल अधिकारलाई पनि नियन्त्रण गर्ने हिसाबले कानुन बनायो भने त उसले एकल अधिकारको पनि प्रयोग गर्न सक्दैन। त्यस अर्थमा जबसम्म संघीयता कार्यान्वयनका बारेमा सङ्घीय नेतृत्व नै गम्भीर र जिम्मेवार बन्दैन, हाम्रो संघीयता प्रभावकारी ढङ्गले कार्यान्वयन हुने कुरामा समस्या उत्पन्न हुन्छ भन्ने मलाई लाग्छ। अब अहिले नयाँ आएको सरकार चुनावका समयमा प्रधानमन्त्रीको जनकपुरको भाषण सुन्दाखेरि धेरैलाई के लागेको थियो भन्दाखेरि बालेन्द्र प्रधानमन्त्री बनेपछि त संघीयता त पर्फेक्ट रूपमा लागू हुन्छ भन्ने परेको थियो। उहाँको जनकपुरको भाषणै के थियो भन्दाखेरि पशुपतिमा दर्शन गर्नका लागि मात्रै काठमाडौँ जाँदा हुन्छ, तपाईँहरूले पनि सुन्नुभयो जस्तो लाग्छ। सबै अधिकारहरू चाहिँ हामी तलै दिन्छौँ, अब काठमाडौँ धाइरहनु पर्दैन भन्ने सन्देश दिएर चुनाव जित्नुभयो। तर आज संघीयता कार्यान्वयन गर्ने कुराका सन्दर्भमा पहिले अभ्यास के थियो भन्दाखेरि प्रदेश र स्थानीय तहलाई निर्देशन गर्नु पर्यो भने, प्रदेशलाई निर्देशन गर्नु पर्यो भने प्रधानमन्त्री कार्यालयले मात्रै निर्देशन गर्न सक्दथ्यो। अहिले हरेक मन्त्रालयले परिपत्र जारी गरिकन चाहिँ तलका कामहरूलाई प्रभावित गर्ने काम गरिरहेको छ। त्यो शिक्षक सरुवाका सन्दर्भमा निर्देशन जारी गरिएको छ, फलाना सन्दर्भमा निर्देशन जारी गरिएको छ, सरकारी खर्च व्यवस्थापनका सन्दर्भमा निर्देशन जारी गरिएको छ। अनेक प्रकारका निर्देशनहरूद्वारा रचनात्मक ढङ्गले काम गर्न सक्ने अवस्था बनेको छैन। अहिलेको सरकार आइसक्दाखेरि पनि के समस्या उत्पन्न भयो भन्ने कुरामा त्यो प्रकारको जटिलता म देख्दछु। अर्कोतर्फ प्रधानमन्त्री बालेन्द्र शाहको पछिल्लो कार्यशैलीलाई आधार बनाएर हेर्ने हो भने हाम्रो जुन प्रकारको शासन प्रणाली छ, यो संघीयताका दृष्टिकोणले वा संसदीय प्रणालीका दृष्टिकोणले फरक प्रकारको छ। सुरुमा पनि मैले भनिहालेँ। यस अन्तर्गत प्रधानमन्त्रीले चाहिँ निर्वाह गर्नुपर्ने दायित्वभित्र जुन दलले उहाँलाई उम्मेदवार बनायो प्रतिनिधि सभाको, त्यो दलप्रति पनि उहाँ चाहिँ उत्तरदायी देखिनु। उहाँ वरिष्ठ नेता हुनुहुन्छ, बैठक बस्नु पर्यो भने मुस्ताङ घुम्न जानुहुन्छ, हामी देखिराखेकै छौँ। जुन संसदीय दलले उहाँलाई नेता बनायो, राष्ट्रसभाको संसदीय दल, त्यो दलको बैठकको त अध्यक्षता त प्रधानमन्त्री स्वयं आफैले गर्नुपर्ने। तर तपाईँहरूले सुन्नुभएको छ, बेला बखत दलको बैठक बस्दछ, त्यो बैठकको अध्यक्षता दलको नेताले होइन, पार्टी अध्यक्षले गरिरहेको देख्नुहुन्छ। अर्थात् उहाँ आफ्नो दलप्रति पनि उत्तरदायी हुनुहुन्न, संसदप्रति उत्तरदायी नभएको त तपाईँ हामीले देखेकै छौँ। सांसदहरूले बोलाएको छन्, उहाँ जाँदै जानुहुन्न। राष्ट्रपतिको सम्बोधन भने त प्रधानमन्त्रीको नीति बोल्ने कुरा हो, आफ्नै नीति बोल्ने कार्यक्रम उहाँले बन्द गरेर हिँडिदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो बुझाइ र विश्लेषण के छ त भन्दाखेरि प्रधानमन्त्रीको कार्यशैलीका कारणले संविधान पनि सङ्कटमा छ र हाम्रो प्रणाली, सङ्घीय प्रणाली पनि सङ्कटमा छ भन्ने लाग्दछ। यसलाई पनि सुधार गर्नु जरुरी छ भन्ने कुरा म ठान्दछु। यो एउटा विषय हो। अब समष्टिगत रूपमा हेर्दाखेरि नेपालका लोकतान्त्रिक दलहरू हामी कहाँ चुक्यौँ, अरूलाई दोष लगाएर मात्रै त हुँदैन, हामी कहाँ चुक्यौँ भन्ने प्रश्न पनि एउटा महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लाग्दछ। मेरो विचारमा हामीले यति अधिकार सम्पन्न संविधान बनायौँ, मौलिक अधिकार र राज्यको निर्देशक सिद्धान्त पढ्नुभयो भने मलाई लाग्छ धेरैले पढ्नु भएको छ, त्यो यस्तो छ कि जनता अत्यन्त अधिकार सम्पन्न छ। यतिको जनताले अधिकार पाएको संविधान दुनियाँमा बिरलै मात्रै पाइन्छ। तर हाम्रो राज्यको हैसियत कस्तो छ भन्दाखेरि हामी मौलिक अधिकारलाई पनि ग्यारेन्टी गर्न सक्दैनौँ। मौलिक अधिकार भने त संविधानले ग्यारेन्टी गर्ने विषय हो, तर हामी त्यसको कार्यान्वयन कानुनद्वारा चाहिँ गर्ने भनेर चाहिँ कानुन बनाउने कुरा गऱ्यौँ। कानुन कस्तो बनायो त भन्दाखेरि चाहिँ मौलिक अधिकारलाई कानुनले निर्धारित गरेको सीमामा राख्यौँ। रोजगारीको अधिकार 100 दिनको श्रम अधिकारका रूपमा चाहिँ हामी सीमित गरेको, जहाँ चाहिँ शैक्षिक बेरोजगारको लागि रोजगारको अधिकार छैन। त्यो एक प्रकारले भन्यो कृषि बेरोजगारहरूले फुर्सदको समयमा गर्ने काम जस्तो बन्न पुगेको छ। त्यो बेरोजगारीको समस्या समाधान गर्ने मौलिक हक हो होइन। त्यस्तै प्रकारले मौलिक हकका सन्दर्भमा हामी कानुनद्वारा सीमित गरेका छौँ। मौलिक हक संविधानले प्रत्याभूत गरेको अधिकारका रूपमा स्थापित गर्न सकेका छैन। किन सकेका छैन भन्दाखेरि हाम्रो राज्य चाहिँ आर्थिक रूपमा कमजोर छ। कमजोर राज्यले मौलिक अधिकारको प्रत्याभूति गर्न सक्दो रहेनछ भन्ने कुरा आजको हाम्रो यथार्थ हो भन्ने मलाई लाग्दछ। एउटा हामी त्यहाँ चुकेका छौँ। हामी अत्यन्त उदार भएर जनताको अधिकार सम्पन्न बनायौँ। त्यो अधिकारको प्रयोग गर्नका लागि राज्यको सामर्थ्य कति चाहिन्छ भन्ने कुराको हामीले विश्लेषण गऱ्यौँ। त्यसर्थ मौलिक अधिकारभित्र पनि बन्देज लगाउने कानुन बनाउनु पर्ने स्थितिमा हामी रह्यौँ भन्ने मलाई लाग्दछ। यसले पनि जनतामा आशा पछाडिको व्यवहार, जुन प्रकारको आशा जगाइयो त्यसै प्रकारको व्यवहार नहुँदाखेरि जनतामा निराशा पैदा भयो भन्ने लाग्दछ। एउटा कारण त्यो हो। अर्को कारण के रह्यो त भन्दाखेरि हामीले जस्तो संविधान बनाएका छौँ त्यसले उन्नत लोकतान्त्रिक संस्कारको माग गर्दछ। लोकतान्त्रिक संस्कारका दृष्टिकोणले हामी चाहिँ कमजोर साबित भयौँ। त्यस अर्थमा हाम्रो मुलुकको संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हो भने, संघीयतालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने हो भने उन्नत स्तरको लोकतान्त्रिक संस्कृतिको निर्माण गर्नु जरुरी छ। यसो गर्न सकिएन भने हामी चाहिँ हाम्रो संविधानलाई पर्फेक्ट रूपमा लागू गर्न सक्दैनौँ। तेस्रो कुरा, संविधान निर्माणका समयदेखि नै हामीले जनतालाई अधिकारका कुरामा ज्यादा पैरवी गऱ्यौँ। राज्यप्रतिको कर्तव्य जनताको नागरिकको के हुन्छ भन्ने विषयमा हामीले कम बहस छलफल गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो समाजमा यति बेला सोसियल एनार्किजम, सामाजिक अराजकताको अवस्थामा समाज पुगेको छ।
यसका पछाडि पनि कुनै न कुनै हिसाबले हामी आफै जिम्मेवार छौँ, किनकि हामीले अधिकारका कुरा ज्यादा सिकायौँ, कर्तव्यका कुरा कम सिकायौँ। अधिकार अन्तर्गतको व्यवहार नपाउँदाखेरि जुन प्रकारको असन्तुष्टि समाजमा प्रकट भयो, त्यो असन्तुष्टि सोसल एनार्किजमको तहमा प्रकट भएको छ। अर्कोतिर पछिल्लो समय सूचना प्रविधिको जुन प्रकारको विकास भयो, अझ पछिल्लो समय भन्ने हो भने एआई कृत्रिम बौद्धिकताको जुन प्रकारको बुद्धिमत्ताको विकास भएको छ, यसले नयाँ पुस्ताको मनोविज्ञान कस्तो बनाएको छ, त्यो मनोविज्ञान र हाम्रा प्रणालीहरूका बिचमा तारतम्यता देखिएको छैन। हामीले हाम्रो प्रणालीसँग नयाँ पुस्तालाई जोड्न सकेका छैनौँ। हाम्रो राजनीतिक सङ्घर्षको गौरवसँग नयाँ पुस्ता जोडिएकै छैन। नयाँ पुस्ताको जुन मनोविज्ञान बनेको छ, नेपालको लोकतान्त्रिक राजनीतिले उसलाई आफ्नो साथी बनाउन सकेका छैन। जबसम्म हामीले नयाँ पुस्तालाई नेपालको लोकतान्त्रिक धाराको साथी बनाउन सक्दैन, हामी आजको एनार्किजमबाट, अर्को आजको पपुलिजमबाट हाम्रो संविधानको र हाम्रो प्रणालीको रक्षा गर्न सक्दैनौँ। हाम्रो चुनौती के हो भनेर भन्दाखेरि नयाँ पुस्ताको मनोविज्ञान फरक छ। त्यो फरक मनोविज्ञानसँग चाहिँ हामीले हाम्रो लोकतन्त्रलाई, हाम्रो संविधानलाई जोड्न सकेका छैन। यो पनि अब हाम्रै कमजोरी मान्नुपर्दछ। हामीले जुन जुन प्रकारको लोकतन्त्रको परिकल्पना गऱ्यौँ, अधिकार सम्पन्न संविधानको कुरा गऱ्यौँ, समावेशिताको कुरा गऱ्यौँ, त्यो चिजलाई नयाँ पुस्ताले आत्मसात गरेका छैन। त्यस अर्थमा कस्तो छ भनेर भन्दाखेरि 47 सालदेखि 82 सम्मको कुराकानी गर्नुहुन्छ, नेपालमा पूर्वाधार विकासका क्षेत्रमा, नेपालको देशभक्तिको मूल्य मान्यताका सन्दर्भमा, परराष्ट्र नीतिका मामिलामा, सामाजिक सुरक्षा र कल्याणका क्षेत्रमा धेरै राम्रा कामहरू भएका छन्, तर त्यसले आम जनतालाई सन्तुष्ट गर्न सकेन। किन आम जनतालाई सन्तुष्ट गर्न सकेन भन्ने कुरा चाहिँ हामीले समयमा जनताको असन्तोषको कारण थाहा पाउन सकेनौँ। मेरो बुझाइ र विश्लेषण के छ भनेर भन्दाखेरि हामीले पूर्वाधार विकासका माध्यमबाट, राजनीतिक सचेतनताका माध्यमबाट, जनअधिकारका माध्यमबाट, सामाजिक सुरक्षाका माध्यमबाट जनताको जीवनस्तरलाई सट्टै माथि उठायौँ। त्यसमा सूचना प्रविधिले पनि काम गर्यो, वस्तु र सेवाको उपलब्धता सुलभ भयो, दूर दराजका ठाउँमा पनि सबै प्रकारका सेवा सुविधा पुगेको छ। तर हाम्रो आय भौतिक विकास जति भयो, जीवनस्तरमा जुन प्रकारको वृद्धि भयो, त्यसलाई अर्को आलोचनात्मक भाषामा भन्यो, जति हामी उपभोक्तावादी भयौँ त्यति हामी उत्पादनशील हुन सकेनौँ। उपभोक्तावादी त भयौँ, हामी उत्पादनशील हुन सकेनौँ, जसका कारणले गर्दाखेरि नेपालको पुँजी निर्माणको प्रक्रिया हाम्रो भौतिक विकासको तुलनामा, सामाजिक विकासको तुलनामा अत्यन्त कमजोर छ। कुनै पनि मुलुकको पुँजी निर्माणको प्रक्रिया भौतिक विकास र सामाजिक विकासको तुलनामा कमजोर हुन्छ, त्यसले अर्को नयाँ असन्तोष जन्माउँदो रहेछ। अर्थात् वस्तु र सेवाको उपलब्धता र त्यससँग जोडिएको उसको उपभोगको प्रवृत्तिले उसको आयमा रहेको ग्याप पूर्ति गर्नका लागि समाजले जुन बाटो अपनायो, त्यो बाटोको परिणामका रूपमा समाजमा भ्रष्टीकरण, अपराधीकरण, कालोबजारी, डनगिरी र विदेश पलायनताको प्रवृत्ति देखा पर्यो। यो चिज राज्यको कमजोरीका रूपमा जनताले बुझ्न पुग्दाखेरि राज्यसँग जनताको अन्तर्विरोध नयाँ स्वरूपमा सिर्जना भयो र राज्यलाई प्रतिनिधित्व गर्ने पुराना दलहरू जनताको प्रहारको निशानामा परे। भदौ 23 र 24 को कथित जेनजी विद्रोह र भूराजनीतिक चलखेल त्यसैको जन्म भयो भन्ने मलाई लाग्दछ।
त्यस अर्थमा हामीले हाम्रो संविधानको कानुनको कार्यान्वयनका सन्दर्भका बारेमा चर्चा गरिरहँदाखेरि यो प्रकारको दृष्टिकोणलाई आत्मसात गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को कोणबाट अब हामी राजनीतिक दलहरूको कोणबाट हेर्ने हो भने हामी सिद्धान्त र राजनीतिका प्रश्नमा जबरजस्त चाहिँ अध्ययन पनि गऱ्यौँ, सङ्घर्ष पनि गऱ्यौँ र ती मुद्दाहरूलाई पैरवी गर्ने काम पनि गऱ्यौँ। त्यसमा हामी पोख्त छौँ। अर्थ राजनीतिका प्रश्नमा नेपालका राजनीतिक दलहरू, राजनीतिक नेतृत्व अर्थ राजनीतिका प्रश्नमा कम देखिन्छन्, कम छलफल गर्दछन्, कम स्पष्ट छन्। त्यसले गर्दाखेरि चाहिँ आर्थिक पक्ष चाहिँ कमजोर हुँदाखेरि नेपालको संविधानले परिकल्पना गरेको उन्नत प्रकारको लोकतान्त्रिक शासन व्यवस्थामाथि जोखिम बढेको छ। कसैले लोकतन्त्रलाई कमजोर पार्दाखेरि पनि मान्छेले त्यसको प्रतिवाद गर्न तयार भइरहेका छन्। आज बालेन्द्र शाह र उहाँको टिमले जे काम गर्दैछ, प्रशासन यन्त्र तोड्न ध्वस्त बनाइएको छ, सल्लाहकारको टिमका माध्यमबाट राज्य चल्दैछ, तर न प्रशासन यन्त्र बन्दैछ न नागरिक समाज बन्दैछ। संसदीय प्रणालीका प्रधानमन्त्रीले उपेक्षा गरेको छ, संसदबाट अलिअलि आवाज उठेको छ, नागरिक स्तरमा जति आवाज उठ्नुपर्ने उठ्न सकेका छैन। यो प्रकारको स्थिति जुन बनेको छ, त्यो स्थितिप्रति पनि हामी स्वाभाविक रूपमा गम्भीर र जिम्मेवार हुनुपर्दछ भन्ने मलाई लाग्दछ। र म त के ठान्दछु भन्दाखेरि विकासका दृष्टिकोणले हेर्ने हो भने नेपालमा एउटा मात्रै संरचना यस्तो छ जसले पुँजीगत खर्च धेरै गर्ने सामर्थ्य राख्दछ, त्यो प्रदेश संरचना हो। तर अहिलेको सामाजिक दृष्टिकोण हेर्नु हो भने प्रदेश आवश्यक छैन भन्ने मान्यता नै प्रबल छ। तथ्यले भन्दछ पुँजीगत खर्च सबभन्दा धेरै कहाँ गर्न सकिन्छ? प्रदेशमा गर्न सकिन्छ। पुँजीगत खर्च नहुने कुरा नै नेपालको विकास राजनीतिको सबभन्दा ठुलो चुनौती हो। तर प्रहार कहाँ छ भन्दाखेरि जहाँ पुँजीगत खर्च धेरै हुन सक्दछ त्यो संरचनामाथि नै सबभन्दा धेरै प्रहार छ। त्यस अर्थमा हाम्रा अध्ययनहरू र विमर्शहरू पनि वस्तुनिष्ठ छैन, एक प्रकारको आग्रह आधारित छन्, अध्ययन आधारित छैनन्, अनुसन्धान आधारित छैन। त्यस अर्थमा म तपाईँहरू सबैसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो एलिट क्लब विराटनगर जस्तो फोरमका माध्यमबाट कम्तीमा यो 10 वर्षमा तीन तहका सरकारले गरेको बजेट प्रणाली र खर्च प्रणालीको अध्ययन गरिकन कसले कति पुँजीगत खर्च गर्यो भन्ने कुराको डाटा मात्रै निकालेर बहस गरिदिनु भयो भने यस प्रकारका विरोधाभासहरू देखिँदैनन् भन्ने मलाई लाग्दछ। तथ्यले नै धेरै कुराहरूको जवाब दिन सक्दछ। म त्यो कुरा पनि तपाईँहरूसँग अपेक्षा राख्दछु। तपाईँहरूको निमन्त्रणाका लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आफ्नो प्रस्तुतिलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
फेरि म आसन ग्रहणतर्फै फर्किन गइरहेकी छु। आसन ग्रहणको क्रममा आदरणीय चुडामणि सरको उपस्थिति रहेको छ, पूर्व महासचिव, उहाँलाई आसन।